प्रधानमन्त्री केपी शर्मा ओलीले राजसंस्था माग गरिरहेका राजावादीहरूलाई जवाफ दिँदै नेपाली जनता अहिलेको व्यवस्थाबाट नभाग्ने दावी गरेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले गत चैत्र 28 गते काठमाडौँमा आयोजित एक प्रदर्शनका क्रममा सम्झौता नगर्ने भए भाग्न तयार हुनु भन्दै चेतावनी दिएका थिए। उक्त विषय स्मरण गर्दै आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले राजसंस्थालाई मकिएको, खिएको र सडेको संस्थाको रूपमा अर्थ लगाए। एकजना माननीयज्यूले बोल्नु भएको मैले सुने, त्यो पनि एउटा पार्टीको अध्यक्षले, कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हौ। प्रधानमन्त्री ओलीले भने, कहाँ भाग्ने, कहाँ? एउटा थुत्रो संस्थाको तर्फबाट, मकिएको, खिएको, सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लकार्ने नेपाली जनता भाग्दैनन्। देशको सबैभन्दा बढी हकदार नेपाली जनता भएको उल्लेख गर्दै उनले यही हक कायम गरेर बस्ने जिकिर गरे। नेपाली जनतालाई भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबैभन्दा बढी हकदार हुन्। त्यो हक कायम गरेर नेपाली जनता बस्छन्। नेपाली जनता भाग्ने होइन, प्रधानमन्त्री ओलीले भने। उनले आफूलाई भाग्न भनेको हो कि भन्दै बुढो भइसकेकाले भाग्न नसकिने बताए। हामीलाई भनेको होला भाग्ने भनेर, हामी जस्तो बुढा त भाग्न मिल्दैन, तपाईंहरु जस्तो जवानलाई मिल्छ भन्ने वक्तालाई मिल्छ। अब हामी पाका मान्छे कहाँ भाग्ने हौं? प्रधानमन्त्री ओलीले भने, संविधानको धारा 270 ले यस्तो भन्दैन। संविधानको उल्लेख गर्दै संविधानको उल्लेख गर्ने अनि संविधान नमान्ने, संविधान फाल्छु, यो संविधान मान्दिन भन्ने, त्यही संविधानको धारा चाहिने रहेछ।